आज असोज 7 गते मंगलबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि राम्रो बढोत्तरी भएको छ। करिब 58 अङ्कले बढेर नेप्से इन्डेक्स 2682 बिन्दु आसपासमा पुगेको छ। 5 अर्ब 30 करोड हाराहारीको कारोबार आएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। बुलिस मरोबोजो टाइपकै क्यान्डल छ। हिजो चाहिँ एउटा ठुलो बुलिस क्यान्डल बनेको थियो, आजको क्यान्डल चाहिँ थोरै सानो छ, तर ओभरअलमा 58 अङ्कले चाहिँ बढेको छ, सकारात्मक रूपमा लिन सक्छौँ। र कारोबार रकम चाहिँ हिजो एकदम तेज आएको थियो, 9 अर्बभन्दा माथिको कारोबार भएको थियो भने आज चाहिँ 5 अर्ब 30 करोड हाराहारीको मात्र कारोबार भएको छ। अब यो चाडबाड नजिकै छ, त्यसले गर्दा पनि कारोबार रकमलाई चाहिँ सामान्य रूपमा लिन सकिन्छ। अब यसरी चाहिँ बजारमा सेन्टिमेन्टको कारणले अथवा लगानीकर्ता चाहिँ अन्यलमा परेको हुनाले कारोबार रकम कम आएको हो कि अथवा चाडबाडको कारणले कम आएको हो भन्ने कुरा चाहिँ अब भोलि पर्सि के कस्तो हुन्छ, मार्केटले कतातिर मुभ गर्छ त्यो अनुसार पनि हामी केही प्रेडिक्सन गर्न सक्छौँ। अहिले तत्काल चाहिँ अब मार्केट बढ्यो तर भल्युम चाहिँ कम आयो भन्ने स्थितिहरू चाहिँ खासै त्यति हाइलाइटेड रूपमा नहेर्दा पनि हुनसक्छ जस्तो चाहिँ मेरो बुझाइरहेको छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट 7 अङ्क जति बढेर नै खुलेको थियो, त्यसपछि थोरै केही साइड बसेर चाहिँ अलिकति माथि गयो। एक लेभलमा राइज गरिसकेपछि बजार केही फेरि साइड बसेको दिन्थ्यो, तलमाथि तलमाथि लामो समयसम्म मार्केट बसिरहेको थियो। अन्तिममा चाहिँ फेरि थोरै केही माथि गएर माथिल्लो लेभलमा नै साइड बसेर चाहिँ लगभग लगभग हाइएस्ट पोइन्टमा गएर चाहिँ डे हाईमा गएर चाहिँ मार्केटले क्लोज गरेको छ। र यसरी हामीले ट्रेन्ड के छ भनेर हेर्छौँ भने हुन चाहिँ अहिलेसम्म यतिखेरसम्म हेर्दा चाहिँ कस्तो देखिन्थ्यो भन्दा मार्केट इम्पल्सिभ रूपमा डाउन भएको थियो, सो त्यसको चाहिँ रिब्यालेन्सिङ गरिरहेको हो कि भन्ने अवस्थामा चाहिँ लिन मिल्छ। तर मार्केट चाहिँ तलबाट एक लेभलमा घटिसकेको बजार अहिले चाहिँ एउटा राइजिङ फेजमा, एउटा सुधारको बाटोमा एउटा चाहिँ बढ्दो क्रममा चाहिँ रहेको क्लियरली देख्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। मार्केटलाई चाहिँ यदि हामीले अगाडिदेखिकै प्याटर्न हेर्दै आउने भने एउटा लो भन्दा अर्को लो तल, अर्को लो भन्दा अर्को लो तल, मार्केट चाहिँ लोवर हाई र लोवर लो बनाउँदै तल झरिरहेको थियो। र अहिले पनि इम्पल्सिभ रूपमा डाउन भएर चाहिँ बजारले एउटा नयाँ लोवर लो बनाएर चाहिँ बजार फर्किएको छ। र जबसम्म अगाडिको रिसेन्ट हाई भनेको 2727 भन्दा बजार माथि नजाउन्जेलसम्म चाहिँ यो अहिले गइरहेको मुभ चाहिँ एउटा यहाँबाट मार्केट चाहिँ एक करोड घटेको हुनाले जबसम्म यसलाई पार गर्दैन, 2727 पार नगर्दासम्म चाहिँ माथि गइरहेको मुभ चाहिँ एउटा करेक्टिभ अथवा एउटा पुल ब्याक मुभ मात्र, एउटा रिब्यालेन्सिङको लागि मात्र गएको हो कि फेरि बजार चाहिँ यसरी घटेर तलतिर जाने हो कि भन्ने हिसाबले चाहिँ लिन सकिन्छ। अब यो बजार चाहिँ अब जबसम्म यो अहिलेको लो भनेको 2483लाई ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केट केही इन्टरनल्ली तल आए पनि फेरि माथितिर जाने चान्स रहन्छ। सो अहिले हामीले चाहिँ कसरी हेऱ्यौँ भने 2483 ब्रेक नगर्दासम्म चाहिँ माथितिर जान्छ कि भन्ने पनि हेरौँ। स्ट्रक्चर वाइज चाहिँ जबसम्म 2727 पार गर्दैन तबसम्म त्यति पोजिटिभ कुरा चाहिँ गर्दैन। अहिले बजार चाहिँ एउटा पुलब्याक फेजमा तलबाट माथि चाहिँ यसो रिकभरी फेजमा रहेको रूपमा लिन्छ। यसलाई हामीले इन्टरप्रेट गर्दा सरल भाषामा भन्नुपर्दा चाहिँ मार्केट एउटा रिकभरी फेजमा गइरहेको छ भनेर बुझ्नु। अब बढ्दो क्रममा छ मार्केटले चाहिँ अब बढ्ने सामान छ भन्नाले चाहिँ पहिलो रूपमा चाहिँ 2727लाई लोवर टाइम फ्रेममा चाहिँ यो 2727लाई ब्रेक गरेर चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा चाहिँ बजार चाहिँ एक लेभल तेज घटेको बजार अहिले एउटा चाहिँ रिकभरी फेजमा रहेको छ। र आवरली टाइम फ्रेममा चाहिँ मार्केट स्ट्रक्चर हेर्ने हो भने चाहिँ बजारले यो पटक पहिला पहिला चाहिँ एउटा लो भन्दा अर्को लो माथि, अर्को लो भन्दा अर्को लो माथि बनिरहन्थ्यो, तर यो पटक चाहिँ अगाडिको लोलाई ब्रेक गरेर बजार चाहिँ तल झरेको छ, लोवर लो बनाएको छ। क्लियरली हामीले के हेर्न सक्छौँ भने अगाडिको लोलाई ब्रेक गरेर चाहिँ बजार तल झरेर लोवर लो फर्मेसन गरेको हुनाले मार्केट चाहिँ यो माथि जाने क्रममा चाहिँ एउटा सामान्य एउटा पुलब्याक मात्र गइरहेको छ कि पुलब्याक मात्र जान खोजिरहेको छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ।
अहिले मार्केट चाहिँ पुलब्याक फेजमा छ। यसको टार्गेट म्याक्सिमम अहिले तत्काल राख्यो भने 3000सम्म राख्न मिल्छ, तर त्यहाँसम्म मार्केट नपुग्न पनि सक्छ। आवरली टाइम फ्रेममा अनुसार बजार यदि एकदम धेरै सकारात्मक हुँदै गयो भने मार्केटको पहिलो टार्गेट चाहिँ 2800सम्म हुन आउँछ आवरली टाइम फ्रेममा चाहिँ। सो यसरी चाहिँ 2800सम्म पुग्न सक्छ कि भनेर आउँछ। अहिले बजार चाहिँ तलबाट माथि एउटा रिकभरी फेजमा रहेको रूपमा लिन सकिन्छ, अथवा एउटा पुलब्याक मुभ चाहिँ एकरो घट्यो, घटिसकेपछि माथितिर एउटा पुलब्याक मुभ चाहिँ जान खोजेको हो कि भन्ने हिसाबले लिन सकिन्छ। र मार्केट केही माथितिर पुगिसकेपछि एउटा करेक्सन आउन सक्छ। अब महत्त्वपूर्ण कुरा चाहिँ के रहन्छ भने पहिलो टेक्निकल्ली मार्केट स्ट्रक्चर अनुसार एनालाइसिस गर्दा चाहिँ अगाडिको लोलाई ब्रेक गरेर यहाँ लोवर लो बनेको हुनाले केही माथि गए पनि बजार फेरि तल झरेर यो लोलाई ब्रेक गरेर तलतिर जाने हो कि भन्ने हिसाबले लिन सकिन्छ मार्केट स्ट्रक्चर अनुसार। तर यदि यो चाहिँ जस्ट न्युज इफेक्ट मात्र हो, यो चाहिँ न्युज फ्याक्टरले गर्दा मात्र तल झरेको, एउटा मात्र क्यान्डल तल बस्यो, इमिडिएटली अर्को क्यान्डल माथि नै रिकभर भइसकेको छ, यसरी चाहिँ हेर्ने हो भने बजार चाहिँ अब तल यदि आउँछ भने पनि यो 2483लाई ब्रेक नगरेर बिस्तारै यहीँबाट माथितिर जान सक्ने सम्भावना बन्न सक्छ। मार्केट जहिले पनि ट्र्याप र म्यानिपुलेसनमा चल्ने हो। यो चाहिँ यदि म्यानिपुलेसन जस्तो साबित हुन्छ भने चाहिँ मिन्स त्यो भनेको यो म्यानिपुलेसन मात्र भनेर कसरी थाहा पाउने भन्दा यदि बजार चाहिँ अब यो 2483 भन्दा तल जाँदैन भने चाहिँ बजार यहीँबाट माथि गएर 3000को हाईलाई पार गर्दै फेरि अर्को नयाँ हाई चाहिँ क्रिएट गर्न जान सक्छ। र अहिले तत्काल बजार चाहिँ तल आउने क्रममा अब मार्केटले 2483 भन्दा तल जान भयो। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा चाहिँ एकदम राम्रोसँग हामीले हेर्न सक्छौँ कि बजारको मुभ चाहिँ कस्तो छ भनेर। डेली टाइम फ्रेममा मार्केटले चाहिँ यो जुन 2580देखि 2600को लेभल थियो, पटक पटक बजारले चाहिँ यो लेभलबाट माथि जाने प्रयास गरिरहेको थियो, तर माथि गएर अगाडिको हाईलाई पार गर्न सकेको थिएन। अहिले बजार चाहिँ तल आएको छ र बजार चाहिँ जुन जहाँबाट चाहिँ पहिला एकपटक मार्केट फर्केको थियो एउटा भ्यालिड र स्ट्रङ डिमान्ड जोनमा चाहिँ मार्केट आइपुगेको छ र त्यो लेभलबाट चाहिँ मार्केट बाउन्स हुने प्रयास गरेको छ। टेक्निकली मार्केट चाहिँ एउटा एकदम भेरी भेरी स्ट्रङ सपोर्टमा चाहिँ आइपुगेको हुनाले, भेरी भेरी स्ट्रङ डिमान्ड जोनमा चाहिँ आइपुगेको हुनाले मार्केटले चाहिँ यहीँबाट पनि माथितिरको यात्रा तयार गर्न सक्ने ठाउँहरू चाहिँ प्रशस्त रहेको छ। यो यदि मार्केटले जस्ट यो तल आउनु चाहिँ न्युज इफेक्ट अथवा एउटा जस्ट लिक्विडिटी ग्राबको लागि मात्र आएको भने चाहिँ बजारले पक्कै पनि माथितिरको यात्रा तयार गर्न सक्छ। सो अब जबसम्म मार्केटले 2483लाई ब्रेक गर्दैन तबसम्म चाहिँ हामी माथितिरको यात्रा रहन सक्छ भन्ने हिसाबले नै एजम्पसन गर्छौँ। मिन्स बजार चाहिँ यसरी यहाँ मार्केट 2000 3000सम्म पुग्यो, बजार चाहिँ यसरी एक लेभल तल आयो, फेरि माथि जाने प्रयास गरेको थियो, अगाडिको हाईलाई पार गर्न नसकेर तल आएको हेर्दा चाहिँ यो लेभललाई ब्रेक गर्न सक्ने पोटेन्सियल चाहिँ राख्छ। तर मार्केटमा जुन हिसाबले अहिले बजार चाहिँ ड्राइभ भइरहेको छ यो प्याटर्नहरू हेर्दा चाहिँ अबको पटकमा चाहिँ मार्केटले माथि गएर यसरी पार गर्न सक्ने ठाउँहरू पनि रहन सक्छ भनेर पनि हेर्न सकिन्छ। सो यदि 2483 ब्रेक गर्दैन यसरी बजार माथितिर जान सक्ने ठाउँ चाहिँ प्रशस्त देखिन्छ। तर यसमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ अब बजार करेक्सन आउँदाखेरि बजारले चाहिँ यो 2483लाई चाहिँ ब्रेक गर्न पर्यो। 2483लाई ब्रेक नगर्दासम्म चाहिँ बजार माथितिर जान सक्ने पोटेन्सियल रहन्छ भनेर हेर्न सकिन्छ। यदि 2483लाई ब्रेक गर्छ भने चाहिँ त्यसपछि बजार अलिकति लङ रनमा बेरिस जान्छ कि भनेर हेर्न सकिन्छ। सो आजको क्यान्डल एउटा बुलिस क्यान्डल बनेको छ। हिजोको क्यान्डललाई चाहिँ आज माथि नै हिजोको क्यान्डलभन्दा आज 58-60 अङ्क बढेर माथि बन्द भएको छ। हिजोको क्यान्डललाई पर्फेक्टली भ्यालिड पनि गरेको छ। सो यसले चाहिँ अब 2480देखि 2500को लेभलमा चाहिँ स्ट्रङ डिमान्ड रहेको इन्डिकेट गर्छ। यसले चाहिँ बजारलाई फेरि माथितिर लान्छ कि भन्ने हुन्छ। अब जबसम्म 2483 ब्रेक गर्दैन तबसम्म यो क्यान्डल इम्पल्सिभ रूपमा चाहिँ मार्केट माथि जाने प्रयास गरेको हुनाले 2483ले ब्रेक नगर्दासम्म चाहिँ यदि फल हुन्छ भने त्यो एउटा नर्मल करेक्सन मात्र हुन सक्ने र बजार फेरि माथितिर जान्छ भनेर डेली टाइम फ्रेम अनुसार चाहिँ त्यो तरिकाले एनालाइसिस गर्न सकिन्छ। यसलाई सपोर्टिङ फ्याक्टर भनेको लोवर टाइम फ्रेमबाट चाहिँ चार्टहरू बुलिस बन्दै गयो भने त्यसले डेली टाइम फ्रेमलाई पनि मोडिफाई गर्दै एउटा राम्रो लयमा चाहिँ लैजान सक्छ। सो अहिले तत्काल आजको क्यान्डललाई चाहिँ पोजिटिभ रूपमा यो क्यान्डलस्टिक कम्बिनेसन हेर्दा एउटा पोजिटिभ रूपमा चाहिँ लिन सकिन्छ। सो आजको क्यान्डल बुलिस क्यान्डल बनेको छ। आजको क्यान्डलले पनि आगामी दिनमा चाहिँ बजारलाई बढेर माथितिर ल्याउने इन्डिकेट गर्छ। र ओभरअलमा जुन नेगेटिभ सर्किट लगाएर चाहिँ एक दिनमा जुन हिसाबले बजार चाहिँ घटेको थियो बिहिबार, त्यो चाहिँ लगभग त्यो रिकभर भइकन अझै त्योभन्दा थोरै माथि चाहिँ मार्केट पुगिसक्यो। 2672बाट 2511सम्म आएको थियो। अहिलेको मार्केट चाहिँ 2672भन्दा माथितिर चाहिँ पुगिसकेको छ। सो मार्केटले अहिले चाहिँ 2680-81तिर चाहिँ बन्द गरेको छ। यस अर्थमा मार्केटले चाहिँ त्यो जति घटेको थियो एक दिन लगभग दुई दिनमा चाहिँ त्यो बढ्छ र कतिपय स्टक्सहरूले चाहिँ त्यो जति फल भएको थियो त्योभन्दा माथि माथि चाहिँ पर्फर्म गरिसकेको देखिन्छ। त्योभन्दा माथि जहाँबाट चाहिँ घटेको थियो त्योभन्दा माथिको पोइन्ट्सहरू चाहिँ गेनरमा चाहिँ गइसकेको अवस्था चाहिँ देखिन्छ। अब ओभरअल कन्क्लुजन कस्तो रह्यो भन्दाखेरि मार्केट चाहिँ एक लेभलमा तेज घटेको बजार एउटा रिकभरी फेजमा छ भन्ने हिसाबले नै लिन सकिन्छ। सर्फेसली 2727लाई पार गर्दै बजार माथितिर लाग्छ भने चाहिँ मार्केटले अब चाहिँ केही प्याटर्नहरू बुलिस स्ट्रक्चरहरू 2727बाट चाहिँ यदि बजार चाहिँ तल पार गरेर चाहिँ तल झर्छ भने चाहिँ यो आएको मुभ चाहिँ एउटा करेक्सन ब्लक मात्र आएको हुन सक्ने र बजार फेरि माथितिर जान्छ भन्ने हुन्छ। 2727 पार नगरिकन तल झऱ्यो भने अलिकति अझै कन्फ्युजन नै रहन्छ। 2727 पार गरेर तल झऱ्यो भने चाहिँ मार्केट स्ट्रक्चर पनि बुलिस र पोजिटिभ हुने भएको हुनाले मार्केटमा थप सेन्टिमेन्टहरू पोजिटिभ हुँदै जाने, मार्केटले चाहिँ एउटा गति लिँदै अगाडि बढ्ने सम्भावना चाहिँ हुन्छ। अब मार्केट के कस्तो बिहेभ गर्छ हेर्दै जाउँ। हजुरहरूलाई मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।